नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रहरीको सामान किन्ने ठेक्कामा सेटिङ सुन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर सरकारले आफू निकटका ठेकेदारलाई प्रहरीका लागि आवश्यक परेको सामग्रीको खरिद गर्ने ठेक्का दिने तयारी गरेको छ। बुधबार आईजीपी दीपक थापाले अवकाश पाउँदै गर्दा अनि नयाँ आईजीपी चन्द्र कुबेर खापुङले प्रहरी नेतृत्व नसम्हाल्दै प्रहरी हेडक्वार्टरको एउटा समूह आफू निकटका ठेकेदारलाई प्रहरीको सामान किन्ने ठेक्का दिने तयारीमा छ। यसका लागि एकजना इन्सपेक्टर खटाइएको स्रोतको दावी छ। करिब 1.5 अर्बको सामग्री खरिदको ठेक्का हात पार्न पहिलेदेखि नै सेटिङमा प्रहरीको सामान किन्ने ठेक्का पाउँदै आएका ठेकेदारहरूलाई नै फेरि पनि नयाँ ठेक्का दिने तयारी छ, जसको कमिसन प्रहरी हेडक्वार्टरले पनि खाने होला नि भन्ने आशंका उब्जिएको छ, जसका कारण नेपाल प्रहरीको सामान खरिद प्रक्रिया फेरि एकपटक विवादित भएको छ। आखिर किन विवादमा परिरहन्छ त प्रहरीको सामान किन्ने ठेक्का प्रक्रिया, अनि को को हुन् विगतदेखि नै प्रहरीको टेन्डर पारिरहने सीमित ठेकेदारहरू? हेरौँ यो रिपोर्ट। फेरि विवादमा पर्यो नेपाल प्रहरीको सामान खरिद प्रक्रिया। सीमित ठेकेदारलाई मात्र ठेक्का दिलाउने तयारीमा आशंका। खापुङ हाजिर हुनु अगावै हेडक्वार्टरमा चलखेलको आशंका। पटक पटक विवादमा परेर रोकिएको नेपाल प्रहरीको करिब 1.5 अर्ब बराबरको सामान खरिद प्रक्रिया फेरि एकपटक विवादित बनेको छ, जसले नेपाल प्रहरीको नेतृत्वलाई तनाव भएको छ। बिचौलियासँग सेटिङ मिलाइसकेपछि सरकारले सामान किन्ने दबाब दिएको आरोप लागेपछि नयाँ आएका प्रहरी नेतृत्वदेखि बिदा हुन लागेका प्रहरी महानिरीक्षकसम्मलाई आफू भुङ्ग्रोमा पर्ने हो कि भन्ने तनाव छ। छानबिन समितिले देखाएका त्रुटिमा आंशिक सुधार गरेर मात्रै प्रहरी प्रधान कार्यालयले 1.5 अर्ब बराबरको सामान खरिद प्रक्रिया अगाडि बढाएपछि प्रहरी नेतृत्व तनावमा परेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले त्रुटिहरू सच्याउन गरेको पत्रचार अनुसार नभई केही सीमित ठेकेदारलाई मात्र ठेक्का दिलाउने तयारी भइरहेको स्रोत बताउँछ। स्रोतको दावी अनुसार सीमित ठेकेदारलाई मात्र प्रतिस्पर्धा गर्न दिने गरी मुख्य विषयमा संशोधन गरिएको छैन। लत्ता कपडा लगायत 25 प्रकारका सामान खरिदका लागि आह्वान गरिएको बोलपत्रमा त्रुटि देखिएको भन्दै अनुगमन कार्यालयले सच्याउन पत्रचार गरेको थियो, तर यसको बेवास्ता गरेर सरकारले सीमित ठेकेदार पोस्ने तयारी गरेको छ। प्रहरी महानिरीक्षक दीपक थापा बुधबारदेखि अवकाशमा जाँदैछन्। बिहिबारदेखि प्रहरीको कार्यभार सम्हाल्ने गरी चन्द्रकुबेर खापुङ आएका छन्। यसरी पुराना आईजीपी दीपक थापा जाँदै गर्दा र नयाँ आईजीपी नआइसकेको अवस्थामा प्रहरी प्रधान कार्यालयले हतार हतार प्राविधिक मूल्याङ्कनको काम अगाडि बढाएपछि प्रश्न उठेको छ। नयाँ आईजीपी खापुङले कार्यभार नसम्हाल्दै प्रबन्ध शाखाका प्रहरीले प्राविधिक मूल्याङ्कन सकेर आफ्ना निकटस्थ ठेकेदार कम्पनीलाई मात्र पास गराउने तयारी गरेका छन्। यसमा प्रबन्ध शाखाका इन्सपेक्टर रुद्रगिरी मुख्य रूपमा खटिएको स्रोत बताउँछ। सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिन समितिको प्रतिवेदनका आधारमा बोलपत्रमा 8वटा त्रुटि रहेको भन्दै सच्याउन भनेको थियो। बोलपत्रमा पछिल्लो 3 वर्षमा करोडौंका यस्तै किसिमका सामान आपूर्ति गरेको अनुभव चाहिने उल्लेख छ। जस अनुसार पछिल्लो 3 वर्षमा प्रहरीमा सामान आपूर्ति गरेका बाहेक अरूले ठेक्का प्रतिस्पर्धामा भाग नै लिन नमिल्ने अवस्था बनेपछि मिलेमतो भएको भन्दै विभिन्न निकायमा उजुरी परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक जाँचबुझ गर्दा बोलपत्र पारदर्शी नभएको जस्तो देखिएपछि छानबिन गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्रचार गरेको थियो। अख्तियारले पनि अहिले यो विषयमा अध्ययन गरिरहेको छ, जसले विवादका बीच सेटिङ गर्नेहरू समस्यामा पर्ने सम्भावना बढेको छ। नेपाल प्रहरीका आवश्यक लत्ता कपडा र बन्दोबस्तीका सामान खरिदको टेन्डरमा सिन्डिकेट खडा गरिएको भन्दै छानबिन समितिले निष्कर्ष नै निकालेको थियो। माल सामान खरिद अनुगमन शाखाका प्रमुख तथा निर्देशक विनोद कुमार कोइराला संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनमा टेन्डरमै सेटिङ गरेर सिन्डिकेट खडा गरिएको निष्कर्ष निकालिएको हो।
सिन्डिकेट खडा गरिएको निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले सच्याउन भन्दै प्रहरी प्रधान कार्यालयलाई निर्देशन समेत दिएको थियो। तर छानबिन समितिले देखाएको त्रुटिमा आंशिक सुधार गरेर प्रहरीको करिब 1.5 अर्बको ठेक्कामा सेटिङमा फेरि पनि सीमित ठेकेदारलाई ठेक्का दिने तयारी भयो। जबकि प्रहरीका मालसामान खरिदका लागि ठेक्का आह्वान गर्दा नै सेटिङ भएको विषय सार्वजनिक भएको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको थियो। अख्तियारको निर्देशनपछि साउन 22 मा सार्वजनिक खरिद अनुगमन कार्यालयले समिति गठन गरेको थियो। प्रहरीका लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमा सेटिङ गरेर निकटका कम्पनीलाई ठेक्का दिने गरेको आरोप लगाउँदै अख्तियारमा उजुरी परेको थियो। साउन 12 मा उजुरी परेपछि अख्तियारले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्र लेख्दै छानबिन गर्ने निर्देशन दिएको थियो। प्रहरी प्रधान कार्यालयले साउन 12 गते एक सूचना निकाल्दै झुल, म्याट्रेस, ब्लू डाङ्ग्री कपडा, जुनियर अफिसरका लागि P cap, nylon web belt, traffic rain suit, snow sweater, band dress set, tent, traffic jacket, snow woman vest र trouser, pregnant woman uniform, traffic pre cap, snow cap, snow gloves, traffic reflector jacket लगायतका कपडा खरिदका लागि आह्वान गरेको थियो। यो बोलपत्र आह्वान गर्दा विगत 3 वर्ष यता प्रहरीका सामानहरू खरिद गर्दै आएका कम्पनीहरू हुनुपर्ने स्पेसिफिकेसन तोकिएको थियो। यो प्रावधानले अन्य ठेकेदार कम्पनीलाई प्रतिस्पर्धा गर्नेबाट रोकी निश्चित ठेकेदार कम्पनीलाई मात्र योग्यता हुने बाटो खोलेको थियो। प्रतिस्पर्धा गर्नेबाट रोकिएको भन्दै अन्य ठेकेदार कम्पनीले अख्तियारमा उजुरी दिएका थिए। त्यसैगरी प्रधान कार्यालयको प्रबन्ध निर्देशालयले 16 साउनमा पनि अर्को बोलपत्र आह्वान गरेको थियो। Canal fitted vehicle, prisoner van, printer सहितका डिजिटल ब्रेथलाइजर र प्रिभेन्सन सोलुसन विथ DLP खरिदका लागि भन्दै बोलपत्र आह्वान गरेको थियो। 4 दिनको फरकमा निकालिएका यी दुई बोलपत्रमा 80 करोड भन्दा बढीका सामान खरिद गर्ने तयारी गरिएको छ, जसमा पछिल्लो 3 वर्षमा कम्तीमा 2 पटक प्रहरीलाई सामान आपूर्ति गरेको हुनुपर्ने अनुभव चाहिने स्पेसिफिकेसन तोकिएको छ। यो प्रावधानले सामान आपूर्ति गर्दै आएको ठेकेदार कम्पनी बाहेक अरू कम्पनी प्रतिस्पर्धा गर्नै नपाउने भएका थिए। बोलपत्रमा सेटिङ गरेर स्पेसिफिकेसन तोकेर भ्रष्टाचार गर्न खोजिएको आरोप लगाइएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 घ 1 मा प्रतिस्पर्धीलाई जानी जानी प्रभाव शून्य वा कमजोर बनाउने उद्देश्यले सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून प्रतिकूल हुने गरी शर्त वा मापदण्ड निर्धारण गर्ने, गराउने वा खरिद कार्यलाई टुक्र्याउने, टुक्र्याउन लगाउने वा प्याकेजिङ गर्ने, गराउने गरे भ्रष्टाचार हुने उल्लेख गरिएको छ। यसरी निश्चित ठेकेदारलाई पोस्ने गरी बोलपत्र आह्वान गरी भ्रष्टाचार गर्न खोजिएको आरोप लागेको छ। प्रतिस्पर्धा नै नहुँदा सामान महँगो र कम गुणस्तरको हुन सक्ने जोखिम पनि त्यति नै हुन्छ। त्यसमाथि नेपाल प्रहरीका लागि आवश्यक लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमा सेटिङ देखिँदा यसको लहरोमा को को छन् भन्ने आशंकाहरू बढेका छन्।
शक्ति केन्द्र हो नि त, शक्ति केन्द्र हो। यिनीहरूले पार्टीलाई पालेका छन्, यिनीहरूले पार्टीलाई सपोर्ट गरेका छन्। ठुल्ठुला जुन यो के भन्छ व्यापारीहरू छन्, त्यसले गर्दा के भने यिनीबाट पोलिटिकल पार्टीहरू बेनिफिटेड छन्। प्रहरीले लाभ लिने भने पछि कुरा हो, तर यस्ता व्यक्तिहरूबाट, यस्ता ठुल्ठुला जुन शक्ति केन्द्रहरूबाट छ नि, यिनीहरूलाई प्रहरीले टेर्दैन यिनीहरूले, किनकि यिनीहरूको पकड त के छ भनेपछि या पहुँच भनेको एकैचोटि माथि छ नि त। राति राति के भन्छ राजनीतिक दलका माथिल्लो तहका व्यक्तिहरूले भेट्ने, यो टिप्पणी खडा गरेर चल्ने सङ्गठन होइन क्या। प्रहरी भनेको आदेश र निर्देशनमा चल्ने जुन सङ्गठन छ नि, भोलि तपाईँको जुन चेन अफ कमान्ड भयो, आदेशका कमान्डहरू भए, यो खलबलेपछि प्रहरीलाई सञ्चालन गर्न गाह्रो हुन्छ।
प्रहरीले निकालेको दुवै बोलपत्रमा विगत 3 वर्षमा कम्तीमा 2 पटक सामान आपूर्ति गरेको हुनुपर्ने शर्त छ। जसअनुसार 3 वर्ष यता सुरक्षा निकायलाई ठूलो मात्रामा सोही प्रकारका सामान आपूर्ति गरेका कम्पनीले मात्र बोलपत्रमा भाग लिन पाउनेछन्। नेपालमा ठूलो मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मात्र कपडा, जुत्ता लगायतका सामान खरिद गर्छन्। पछिल्लो 3 वर्षमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा जय सलिना इन्टरप्राइजेस प्राली, कोहिनूर टेक्सटाइल, क्रोनवाल बिजनेस ट्रेडर्स जस्ता कम्पनीले एकछत्र रूपमा ठेक्का हात पार्दै आएका छन्। यी कम्पनीका सञ्चालकमा ज्ञानेन्द्र बस्नेत र टोपेन्द्र विशी छन्। बोलपत्रमा उनीहरूलाई मात्र मिल्ने गरी पछिल्लो 3 वर्षमा कम्तीमा 2 पटक सामान आपूर्ति गरेको हुनुपर्ने शर्त राखेपछि ठेक्कामा नीतिगत रूपमै मिलोमतो भएको आरोप लागेको हो। भ्रष्टाचार निवारण ऐनले ठेक्काको प्रतिस्पर्धालाई सीमित गर्नुलाई पनि भ्रष्टाचार भनेर व्याख्या गरेको छ।
स्रोतका अनुसार प्रहरीको प्रबन्ध निर्देशालयका कर्मचारी र केही ठेकेदारको मिलेमतोमा एक दशकदेखि ठेक्कामा मिलेमतो हुने गरेको छ, जसकारण ठेक्कामा खुल्ला प्रतिस्पर्धा हुन नपाउने र केही निश्चित ठेकेदारले महँगो दर रेटमा ठेक्का हात पार्ने गरेका छन्। मिलेमतो हुने भएकाले सामानको गुणस्तर पनि कमजोर हुने गरेको छ। प्रहरीको कपडा तथा जुत्ता केही हप्ता मात्रै टिक्ने गरेकाले आफै खरिद गरेर लगाउनु पर्ने अवस्था रहेको गुनासो व्याप्त छ। प्रहरीका पछिल्ला बोलपत्र हेर्दा अन्य कम्पनी प्रतिस्पर्धामा आए उनीहरूलाई प्राविधिक रूपमै फालिने गरेको छ, जसका कारण आर्थिक प्रस्तावमा प्रतिस्पर्धा नै शून्य हुने गरेको छ। भए पनि एउटै समूहका कम्पनी बीच मात्र हुने गरेको छ। गत वर्ष 1,20,000 मिटर कटन सर्टको कपडाको ठेक्कामा ज्ञानेन्द्र बस्नेतको जय सलिना इन्टरप्राइजेसलाई मात्र प्राविधिक रूपमा पास गराइएको थियो। त्यस्तै 11,000 टप बुटमा जय सलिना र क्रोन वाल बिजनेस ट्रेडर्स मात्र पास भएका थिए। 6,000 थान कोयर म्याट्रेसको ठेक्कामा जय सलिना र कोहिनोर टेक्सटाइल मात्र पास गराइयो। दुवै कम्पनी ज्ञानेन्द्र बस्नेतकै समूहको हो। यस्तै सिनियर प्रहरीका लागि खरिद गरिएको 2,500 थान ज्याकेटमा तेजसम ट्रेड इन्टरप्राइजेस पास भयो। प्रहरीले पहिलो पटक सिनियर प्रहरी अधिकृतका लागि छुट्टै ज्याकेट खरिद गरेको हो। प्रहरीको स्केलमा नयाँ सामान खरिद गर्दा प्रहरी नियमावलीको अनुसूची संशोधन गर्नुपर्ने हुन्छ, तर हालसम्म संशोधन गरिएको छैन। मिलेमतोमा ठेक्का गरी भुक्तानी भने दिइसकिएको छ। यो वर्ष पनि तिनै कम्पनीलाई दिन लागि भन्दै अख्तियार लगायत विभिन्न निकायमा उजुरी परेको छ। अख्तियारले प्रारम्भिक अध्ययन गर्दा नै बोलपत्र पारदर्शी नदेखिएपछि आयोगले विस्तृत छानबिन गरेर जानकारी गराउन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्रचार गरेको थियो। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, पटक पटक विवादमा परेर रोकिएको नेपाल प्रहरीको करिब 1.5 अर्ब बराबरको सामान खरिद प्रक्रिया फेरि एकपटक विवादित बनेको छ, जसले नेपाल प्रहरीको नेतृत्वलाई तनाव भएको छ। बिचौलियासँग सेटिङ मिलाइसकेपछि सरकारले सामान किन्ने दबाब दिएको आरोप लागेपछि नयाँ आएका प्रहरी नेतृत्वदेखि बिदा हुन लागेका प्रहरी आइजिपीसम्मलाई आफू भुङ्ग्रोमा पर्ने हो कि भन्ने तनाव छ। बुधबारदेखि अवकाशमा जाने आइजिपी दीपक थापा र बिहिबारदेखि प्रहरीको कार्यभार सम्हाल्ने गरी चन्द्र कुबेर खापुङलाई विवादमा पार्ने गरी प्रहरी हेडक्वार्टरभित्रकै एउटा समूह हाबी भएको स्रोत बताउँछ, जसमा दीपक थापा मुछिने सम्भावना भए पनि चन्द्र कुबेर खापुङ बिहिबार मात्रै नेतृत्वमा पुग्ने भएकाले यो विवादको बाछिटाले उनलाई छुने छैन। यस्तोमा ठेक्काको चर्चाले उनलाई तनाव भएको चाहिँ हुन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँ उपत्यकाका बेहाल अवस्थाका सडक सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बाहिर बाहिर रुमाले भित्र गुन्द्रुक उमाले भन्ने उखान त तपाईँले सुन्नु भएकै होला। यो उखान अहिले ठ्याक्कै काठमाडौँ उपत्यकाका सडकहरूको हविगतसँग मिलेको छ। काठमाडौँ देशको राजधानी हो, त्यसैले यहाँका मुख्य सडकहरू ठुला र फराकिला छन्। ठाउँ ठाउँमा जेब्रा क्रसिङ, ट्राफिक लाइट, आकाशे पुल अनि सडक पूर्वाधारको राम्रो सुविधा छ। अझ यसलाई काठमाडौँका मेयर बालेन शाहले सुधार गर्न कुनै कसर बाँकी राखेका छैनन्। त्यसैले पनि होला बालेन निर्वाचित भए यता काठमाडौँका मुख्य सडकमा रोनकै बेग्लै छ। तर काठमाडौँ महानगरपालिका बाहेकका अरू पालिका अनि कति त महानगरभित्रकै सडकको अवस्था दयनीय छ। बर्खा यता उपत्यकाका केही सडकको हाल यस्तोसम्म बनेको छ कि त्यसमा यात्रा गर्दा दुर्घटनाको जोखिम बढ्ने गरेको छ। सडक हिलो अनि खाडलै खाडल हुँदा यसले यात्रुलाई शास्ति दिएको छ। आखिर किन उपत्यकाका सडक यस्तो दुरावस्थामा पुगे त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकाका सडकमा जताततै खाडलै खाडल, पानीको निकास नभएका करिडोरको बेहाल, राज्य मौन। सडकका खाडल एम्बुस सरह बढ्दै दुर्घटनाको जोखिम। नेपालका कतिपय पहाडी र हिमाली जिल्लामा गतिलो सडक सञ्जाल छैन। अझ कतिपय स्थानमा त सडक नै छैन। नयाँ सडक बनाउने, सडक कालोपत्रे गर्ने भन्ने कुरा त केवल चुनावताका नेताको भाषणमा मात्रै सीमित हुँदै आएको छ। नयाँ सडक बनाउन मात्र होइन, भएका कतिपय सडक विस्तारको काममा समेत ढिलाइ हुँदै आएको छ। यो समस्या केवल दूर दराजमा मात्र होइन, काठमाडौँ उपत्यकामा समेत देखा परेको छ। उपत्यकाका कतिपय सडकमा वर्षा यता खाडलले यात्रुहरूको यात्रालाई कष्टकर बनाइरहेको छ।
काठमाडौँका मुख्य सडक हेर्दा जो कोहीले वाह सडक भनेको त यस्तो पो हुनुपर्छ भन्ने गरेका छन्। सुविधा सम्पन्न सडक र यसलाई सिँगार्न गरिएको मेहनतको चर्चा हुनु स्वाभाविक पनि हो। तर यही काठमाडौँ उपत्यकाका कतिपय सडक चाहिँ पानीको निकास नभएकाले बेहाल छन्, तर राज्य मौन बसेको छ, जसका कारण सडकका यी खाल्डाहरू अहिले एम्बुस सरह बनेका छन्, जसले यात्रुमा दुर्घटनाको जोखिम बढाएको छ।
यो हाम्रो व्यवस्थित सहर होइन। हेर्नुहोस्, अब पहिलाका ढलहरू कोही तल छ, कोही माथि अहिले बनाएको छ होइन। त्यो के भन्दा सबै ढलहरूलाई चाहिँ इन्जिनियरिङ तरिकाले होइन, पानीको लेभल चाहिँ कसरी जान्छ भन्ने कुराको स्टडी हुनु पऱ्यो क्या। जस्तो अब अहिले काठमाडौँको निकास चोभारमा छ नि, अब चोभारमा त्यसलाई चाहिँ कसरी त्यसलाई व्यवस्थित गर्ने, पहिलाको जस्तो सानो पानी त जाने होइन होइन, त्यो पानी चाहिँ त्यहीँबाट के हुन्छ भने ब्लक हुँदै आउँछ क्या। अब त्यो ढलमा पनि कति पानी जाने हो, त्योभन्दा बढी पानी आएको बेला त जाँदैन होइन। त्यो कहिलेकाहीँ त त्यो धेरै पानी आएको बेला जाने एउटा कुरा हो, तर सामान्य पानी आउँदा पनि जम्ने चाहिँ यो के भन्दाखेरि यो इन्जिनियरिङ नभएको, राम्रो सिस्टम नभएको हो, व्यवस्थित सहर नहुँदाखेरि चाहिँ यस्तै हुन्छ। किन भन्दाखेरि एउटाले ढल हाले हुन्छ, अर्कोले बाटो हाले हुन्छ, अनि 10 वर्षपछि एउटा ढल हाल्छ, फेरि 20 वर्षपछि अर्को ढल हाल्छ। त्यो के भन्छ भने त्यसको लेभल कहाँ छ त ढलको भनेर सबै स्टडी छैन क्या। त्यो स्टडी नभएपछि यो चाहिँ समस्या जति नै खर्च गरे पनि यस्तै हुन्छ। ढलको संरचना नै पुरै स्टडी गरेर त्यसको लागि चाहिँ व्यवस्थित गर्न सक्नुपर्छ, त्यो एक ठाउँ मात्रै गरेर हुँदैन।
कतै भत्केका, कतै खाल्डाखुल्डी, आसपासमा सामान थुपारेर साँगुरो बनाइएका, कतै पानी बगिरहेका अनि कतै विद्युतीय तारहरू लत्रेर आवत जावतमा समस्या पारिरहेका सडकहरू उपत्यकाका प्राय हरेक चोक र गल्लीमा छन्। विशेष गरी दुवैतर्फ घर भएका सडकहरू मात्र होइन, धोबी खोला करिडोर, विष्णुमती र बागमती करिडोरको अवस्था पनि उस्तै छ। खानेपानी, विद्युत तथा अन्य पूर्वाधार विस्तारका नाममा खनिएका सडकहरू त समयमा मर्मत नहुँदा वर्षा यता अस्तव्यस्त भएका छन्, जसलाई सुधार्न सर्वसाधारणले आग्रह गरेका छन्।
अब सरकारले नगरे अरू कसले गर्ने? अब बालेनले गर्न लाग्यो, बालेनले गर्न दिँदैन, अब कुरै बुझ्दैनन्, अरू कसले गर्ने? अब हाम्रो भन्नु नै के छ र? हिँड्दाखेरि त अब यो अब कहिले के हुन्छ कहिले के हुन्छ, अब गाडीमा हिँड्नलाई कति गाह्रो छ, हामी जस्तो मान्छेलाई त कति गाह्रो छ भने यो बच्चा केटकेटी बुढापाकालाई कति गाह्रो होला। अब यो कुरा कसले बुझ्ने? अब सरकार आफ्नै तालको छ, अब बालेनले अलिकति गर्न खोजेको हो, अब बालेनले गर्नै दिँदैन। अनि हामीले अब कसलाई गुहार्ने? हामी यो देशमा त सरकारै छैन नि, यस्तो पनि सरकार हुन्छ कहीँ?
दृश्यमा देखिएको यो ललितपुरको बल्खु सुन्दरीघाट सडक खण्ड हो। यो सडकमा खाल्डाखुल्डी, हिलो र पानी जमेको छ, तर न पानीको निकासको व्यवस्था छ न सडक सतह ठिक छ। खानेपानीका पाइप राख्ने र विद्युतका तार भूमिगत गर्ने नाममा खनिएका सडक समयमा मर्मत नहुँदा वर्षा यता यसमा यात्रा गर्न यात्रुहरू डराउन थालेका छन्।
राज्यले त्यसलाई चाहिँ निकास गर्नको लागि एकदम पहल कदमी बाट चाहिँ त्यो समस्याको समाधान गर्नको लागि राज्यले चाहिँ त्यसलाई हेर्नुपर्छ। हेर्दाखेरि अब खाल्डाखुल्टीहरू परेको छ, अब पानी पऱ्यो भने जम्या छ, अब कपडाहरूमा छ्यापिन्छ, यस्तो यस्तो समस्याहरू भइरहेछ। यसलाई चाहिँ छिटोभन्दा छिटो यसको ढल निकास गरेर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
काठमाडौँ उपत्यकाका कतिपय सडकमा खाल्डाखुल्डी देखिनु अब आम समस्या बनिसकेको छ। त्यसमाथि बर्खामा यी सडकले निकै दुर्दशा खेपे, तथापि अहिलेसम्म यसको सुधार भएको छैन। सडकका समस्या यति मात्रामा सीमित छैन। वैकल्पिक मार्गको रूपमा निर्माण गरिएको बागमती करिडोर अहिले नियमित प्रयोगमा आउन थालेको छ, किनकि मुख्य सडकहरू आवागमनका लागि असहज बन्दै गएका छन्। जहाँ सडक हुनुपर्ने हो त्यहीँ पोखरी जस्तै पानी जमेको छ। न त त्यहाँ पानी निकासको व्यवस्था छ, न त सडक मापदण्ड अनुसार बनाइएको छ। यसले यात्रुहरूलाई दैनिक रूपमा शास्ति दिइरहेको छ।
पहिलो यहाँ ढलको निकास गर्नुपर्छ, किनभने हाम्रा सडकहरू पानी परेको पानी निकास हुँदैनन्। जस्तो तपाईँ यही पुलमा हेर्नुहोस्, त्यो पुलबाट ठाउँ ठाउँबाट पानी चुहुने हुनुपर्छ, बिचमा जम्छ। जबकि पिच गर्ने भनेकै त्यहाँ चाहिँ अलकत्रा हुन्छ, पानी पर्ने बित्तिकै अलकत्रा बिग्रिन्छ। जब त्यसरी नै पानी जम्छ भने यसले हाम्रा सडकहरू बिग्रिन्छन्। एक दोस्रो कुरा चाहिँ हाम्रा ढलहरू व्यवस्थित गर्नुपर्छ, त्यहाँबाट जहाँसम्म निकास हुने हो त्यहाँसम्म चाहिँ व्यवस्थित किसिमले निकासा गर्नुपर्छ। कतिपय ठाउँमा ढल कस्तो छ भन्नुहुन्छ भने तलतिर चाहिँ सानो प्वाल छ, माथिबाट ठुलो प्वाल लगाउँदै ल्याएको छ, त्यसले गर्दा पनि जाम हुन्छ। र अब पुलहरूको पनि क्षमता अब पहिले कम गाडी थोरै गाडी हिँड्ने बेलामा बनाइएको थियो, अब गाडी धेरै आइसके हेर्नुहोस्, अब यो कुराहरू सबै ख्याल गरेर राम्रोसँग व्यवस्थित बनाउनुपर्छ।
काठमाडौँ उपत्यकाका कतिपय सडक खानेपानी र विद्युत जस्ता पूर्वाधार योजनाको कामले खनिए पनि त्यसपछि पुनर्स्थापना कसले गर्ने भन्ने विषयमा अन्यल हुने गरेको छ। कतिपय स्थानमा अस्थायी मर्मत पनि प्रभावकारी नभएको जनगुनासो छ। सडकको गुणस्तर वर्षेनी खस्कँदै गएको सर्वसाधारणले गुनासो गरेका छन्।
यो सडक बिहाको पनि गल्ती छ। अब यो पानीहरू जमिरह हिँड्नलाई अप्ठ्यारो भइरहेको छ। अब यो मान्छे हिँड्न ओहोरदोहोर गर्न यातायात अब गाडीहरूलाई नि समस्या छ, पानी परिरहेको हुन्छ होइन। त्यो हुनाले चाहिँ अब यो सडक बिहाको पनि चाहिँ बनाउनु पर्ने हो, पानी क्रस गर्ने ठाउँमा गरेको छैन, त्यो भएर हो। सडक बिहाले आफूले सरकारले गर्नुपर्ने काम हो, दिनुपर्ने उपलब्धि हो। अब उसले नगरेपछि अब सडक बिहाले मात्रै गर्ने होइन, सरकारले कै गल्ती छ त। सरकारले दिनु पऱ्यो नि त अर्डर, यो यस्तो यस्तो गर भनेर। खाल्टाखुल्टी छ धेरै ठाउँमा, गाडी हिँड्न पनि असम्भव कुराहरू छ। अब यो सडक बिहाले अब यो पानीहरू क्रस गर्ने, त्यो सडक सरकारले पनि अलिकति ध्यान दिनु पऱ्यो त्यसमा।
सडक विभागले काठमाडौँ उपत्यकामा विभिन्न स्थानका फुटपाथहरू भत्काएर लामो समयसम्म अधुरो राखिँदा सर्वसाधारणलाई दैनिक शास्ति भइरहेको स्वीकारेको छ। यस्तै विद्युतीय तार भूमिगत गर्ने कार्यका नाममा बर्खामै सडक खनिएको पाइँदा जनगुनासो थपिएको छ। यस्ता समस्या प्रमुख रूपमा समन्वयको अभावका कारण उत्पन्न भएको सडक विभागले जनाएको छ। विभागका अनुसार उनीहरूको प्रत्यक्ष जिम्मेवारीमा पर्ने फुटपाथ निर्माण तथा स्तर उन्नतिको काम सामान्यतया सम्झौता अनुसार नै अघि बढ्ने गरेको छ। तर केही स्थानमा खानेपानी, ढल, इन्टरनेट सेवा जस्ता अन्य पूर्वाधारको व्यवस्थापन, घर धनी वा व्यवसायीका मागहरू तथा निकायहरूबीचको समन्वय अभावले काममा ढिलाइ भइरहेको छ। विभाग र नेपाल विद्युत प्राधिकरणबीच भएको समझदारी अनुसार बर्खाको समयमा सडक खन्न नपाइने व्यवस्था छ। तर विद्युत प्राधिकरणले मनपरी ढङ्गले सडक खनेर समयमा पुनर्स्थापना नगर्ने प्रवृत्ति देखाएको सडक विभागको आरोप छ। सडकको यही दयनीय अवस्थाले यात्रुहरूका लागि केवल असहज यात्रा होइन, दुर्घटनाको जोखिम पनि बढाएको छ।
रूपमा तपाईँको बर्खामा अलिकति पानी ठुलो पर्ने भएको हुनाले पानीको निकासको लागि चाहिँ ढलको व्यवस्था राम्रो नभएको कारणले, ढलहरू जाम भएको कारणले, अब कि सडकहरू बनेको कारणले गर्दाखेरि बन्दै गरेको कारणले पानी जाम भएर त्यो भएको हुनसक्छ। अब नगरपालिकाले सम्बन्धित निकायले चाहिँ सडकको ढलहरूको चाहिँ समुचित व्यवस्था गर्दाखेरि राम्रो हुन्छ। त्यो निर्माण कार्य त बर्खा लाग्नुभन्दा अगाडि नै सकेर बर्खामा चाहिँ तपाईँको पानी पर्छ, ढल निकास गर्न समस्या हुन्छ भनेर त्यो जानेरै पनि त्योभन्दा अगाडि त्यो निर्माण सम्पन्न गर्नुपर्नेमा त्यो एउटा बहाना मात्रै बनाएर त भएन।
यसरी उपत्यकामा सडकको बेहाल अवस्था हुँदा अहिले सडक भाँसिने, मोटरसाइकल फस्ने र यात्रु घाइते हुने घटनाहरू दैनिक जसो बढिरहेका छन्, जसले स्थानीयदेखि केन्द्रीय सरकारी निकायसम्मको समन्वयमा समस्या दर्शाएको छ। यसको कारण हो बर्खा यता अहिलेसम्म उपत्यकाका अधिकांश क्षेत्रका सडकमा खाल्डा न पुरिएका छन्, न पानी निकासको व्यवस्था गरिएको छ। यस्तोमा वर्षेनी विकासका नाममा थालिएका योजना समन्वयविहीन हुँदा बर्खा लागेपछि राजधानीका सडकहरू वर्षेनी बिग्रिँदै गएका छन्, जसको कसैलाई परवाह छैन। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, नेपालमा हुने सुस्त गति र गुणस्तरहीन कामको शिकार यति बेला काठमाडौँ उपत्यकाका सडकहरू पनि बनेका छन्। खानेपानी, विद्युत तथा अन्य पूर्वाधार विस्तारका नाममा खनिएका यहाँका सडकहरू समयमा मर्मत नहुँदा यति बेला काठमाडौँ उपत्यका कुरूप बनेको छ। बर्खा यता कति सडक त अस्तव्यस्त बनेका छन्। सडकमा सतहभरि खाल्डा खुल्डी, हिलो र पानी जमेर यात्रा गर्न कठिन हुनु ती सडकका लागि आम समस्या बनिसकेको छ, जसका कारण सवारी दुर्घटनाको जोखिम समेत बढिरहेको छ। तर यसको प्रवाह कुनै पनि निकायले गरेको देखिँदैन। योभन्दा चिन्ताको विषय अरू के होला र? हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।